आएर हेर्ने के गरेर कसले गएर राख्नुपर्छ, के गर्छ?
त्यो बिपिसिपी चेक गरेर सबै आउनु भएको थियो, पनि स्थानीय सरकारले पनि
आएर हेर्नु भएको छ।
एकैचोटि बहिष्कार गरिदिनुहोस् न संसदहरू। एउटा अपराधी देखाउँदा देखाउँदै दिदिउँ लैजानलाई त्योमा।
झन् रुनु
भन्नु कति कुराहरू भन्नु छ मेरो।
हामीहरू आएर तपाईँहरूसँग अरू साथीहरूसँग कुरै गर्न खोजेको हो। अनि खास मुख्य यहीँ यसकै लागि आएको हो। आउँदाखेरि पारेर होइन
उताबाट आएको टोली दाइहरूसँग आएको टिमले गरिदिन्छ।
अब यहाँ साथीहरूसँग पनि कुराकानी गऱ्यौँ, अरूसँग पनि केही बुझ्ने प्रयास पनि गऱ्यौँ, तपाईँहरूलाई पनि आएर भेटेर यसमा एउटा
नभएको झुटो आरोप त तपाईँलाई लागेको छ नि, काङ्ग्रेसीकरण भएको छ त भन्दैछन् नि, तपाईँले सांसदमा भन्नु बोल्नु पर्दैन, बढी छिटो खोजिदिनु पर्यो भन्नु पर्यो नि।
मलाई यहाँ सरकार कार्यालय 2-4 दिन बन्द गरिदिए तपाईँलाई घाटा लाग्छ।
नभएको आरोप त लगाइरह्यो।
बोल्नै नदिने कि
म संसद भवन बन्द गरिदिनु, यहाँ प्रशासन बन्द गरिदिनु, धनगढी प्रदेशमा बन्द गरिदिनु, तपाईँ ठिक छ, म भन्दैछु, पक्नुहोस् है, मलाई हाल्छ नि भित्र।
तम बोल झन्।
मेरो भाइले भने पक्नुहोस्।
बोल्न दिनु त, एकचोटि कुरा सुन्नु, अब के भन्नुहुन्छ उहाँले।
तपाईँको कुरालाई हाम्रो अलि बढी हामी सचेत भएको कुरा पनि यसलाई कुनै पनि राजनीतिक रङ यो पार्टीको त्यो पार्टीको नदिउँ भन्ने हाम्रो प्रयास हो, हामी दिन पनि चाहन्नौँ है।
फेरि हो।
त्यो भएकोले गर्दाखेरि यो कुनै एउटा अमुक पार्टीको विषय पनि होइन यो, होइन, यो चाहिँ सबैको साझा विषय पनि हो। मेरो पनि सानसानो दुईवटा छोरीहरू छ, 8 वर्ष र 4 वर्षको। त्यसैले चाहिँ छोरीलाई सानो घाउ लाग्दाखेरि त कत्रो ठुलो चाहिँ हामीलाई हुन्छ भने तपाईँले आफ्नो छोरी गुमाएको कुरा कसैले भनेर बोलेर सम्झाएर सम्झाउन सक्ने कुरै भएन। तर अब त्यो छोरी गुमाइसकेपछि पनि त्यो न्यायको लागि जुन तपाईँहरूको लडाइँ छ, यसमा चाहिँ
भित्र बसेर हामीले त रुनु पनि पाएको छैन भने नि, छोरी मर्या दिनदेखि भित्र बसेर रुनु पनि दिएको छैन।
निर्मला मर्यापछि मैले रुनु पाइएको छु भित्र बसेर, यहाँ किन रुँदैछ भन्दा पागल भयो भन्दा मलाई पागल भयो।
तपाईँहरूको यो लडाइँले चाहिँ यो न्याय नपाउने बेलासम्म सबैको लडाइँ रहन्छ पनि, साथ पनि रहन्छ होइन।
मलाई छोरीको बलात्कारी भनेको छ नि, न्याय पाउनु
तर सँगसँगै अर्को हिम्मत आँट भन्ने के कुरामा पनि हो भने योभन्दा पहिला पनि यस्ता घटनाहरू हुँदै गर्दाखेरि त्यो सामसुम भए, हराए, तर जुन साहस तपाईँहरूले गर्नुभएको छ, जुन लडाइँ लड्नुभएको छ, यसले चाहिँ निर्मलामाथिको सबैभन्दा ठुलो चाहिँ एउटा त अपराधी पत्ता लगाउने कुरा हो, गर्ने अपराधीलाई दण्ड दिने कुरा हो। अर्को यो अपराध जसरी पहिला गुपचुप जाने, यसलाई यो दबाइने कुराहरू जुन थियो, घटनाहरू बाहिर नआउने, लुकाउने होइन, बलियो मान्छेले दबाउने कुरा थियो, तपाईँहरूले जसरी लड्नुभएको छ, यसले चाहिँ यो लडाइँ चाहिँ देशैभरिको छोरीहरूको आमाबाको लडाइँ हो यो। त्यसैले म यहाँ आएको पनि दुईवटा छोरीको बा हुने म पनि, हामी चाहिँ तपाईँहरू जस्तै नै त्यो पीडा चाहिँ बराबर पीडा त हामी राख्छौँ भनेर भन्न पनि हुँदैन, भन्न पनि सक्दैनौँ। तर त्यो समानुभूति चाहिँ सबैको र यो चाहिँ अब संसदभित्र पनि विषयहरू राख्ने, यहाँबाट गइसकेपछि प्रधानमन्त्रीजीलाई म आफै भेटेरै तपाईँहरूको कुरा एक त तपाईँहरू भेटेर पनि पुर्याउनु भएको छ, फेरि पनि प्रधानमन्त्रीलाई संसदमा पनि राख्छु, भेटेर पनि पुर्याउँछु होइन। सरकारलाई यो कुरालाई लिएर चाहिँ मैले अघि त्यहाँ भने पनि
आज 5 बजीसम्म सुनाउँछ भन्नुहुन्छ, कता गयो अरे फेरि त।
म आज पक्नु भन्छु है, लिएर पनि जान्छु। अब हाम्रो जसरी यो विषयलाई सबैभन्दा बढी हाम्रो आफ्नो चित्त दुखाइ भएको विषय चाहिँ के कुरामा हो भने यसमा तत्काल अपराधी पक्राउ परेन भन्ने भन्दा पनि यो घटना भइसके पछाडि एउटा न्यूनतम मानवीय संवेदनशीलता जुन राख्नुपर्ने हो त्यो राख्ने विषय, यसलाई कहिले पार्टीकरण गर्ने, कहिले यसलाई षड्यन्त्र भन्ने, यो कुराहरूले चाहिँ थप दुखी बनाएको अवस्था भयो। र यसको जिम्मेवारी लिएर बसेको मन्त्रालय र त्यसको मन्त्रालयको यसको होइन बुझेँ मैले
हामीलाई पार्टीसँगको के मतलब छ? हाम्रो छोरीलाई न्याय चाहियो भन्ने छ नि हामीले।
हो, त्यो विषयको सन्दर्भमा जसरी जुन यो विषयलाई जसरी लिनुपर्ने हो, सम्बोधन गर्नुपर्ने हो, जुन अग्रसरता राख्नुपर्ने हो, त्यो नराखेको कुरामा चाहिँ हाम्रो हिजो पनि आपत्ति रह्यो, अहिले पनि रहन्छ। र तपाईँहरूले अब यत्रो यहाँ चाहिँ धरना बसिसकेपछि अब अहिले चाहिँ पहिलो कुरा तपाईँहरूको आफ्नो जिउको, तपाईँहरूको स्वास्थ्यको कुरा सबैभन्दा हाम्रो लागि चाहिँ यत्रो छोरी गुमाउनु भएको अवस्थामा चाहिँ चिन्ताको विषय हो होइन।
यस्तो राम्रो छोरी
त्यो भएकोले गर्दाखेरि चाहिँ हामी अहिले यो सरकारले तत्कालै तपाईँले राख्नुभएको अहिलेको यो मागलाई सम्बोधन गरेर कम्तीमा चाहिँ तपाईँहरू धरनाबाट उठ्ने र आफ्नो स्वास्थ्यको ख्याल राख्ने अवस्था बनाओस् भन्ने कुरा चाहिँ हाम्रो त्यो माग पनि रहन्छ। त्यसका निम्ति हाम्रो पहिलो प्रयत्न रहन्छ। पहिला त अब तपाईँहरूको जिउको सुरक्षा, तपाईँहरूको सुरक्षाको जिम्मा पनि लिनु पर्यो। तपाईँहरूलाई चाहिँ शीघ्र रूपमा चाहिँ यहाँबाट उठेर एउटा विश्वासको स्थिति सरकारले कायम गर्यो भने तपाईँहरू चाहिँ आफ्नो ल सरकारले गर्दैछ भन्ने अवस्था त बनाउनु पर्यो। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो अहिलेको लागि चाहिँ होइन।
मोबाइल पागल हुन्थेन नि,
त्यसमा कुनै तपाईँ त्यसो महसुसै नगर्नुहोस् होइन। तपाईँलाई भन्नेहरू चाहिँ तपाईँलाई जसले त्यसो भन्छ तिनीहरू चाहिँ भन्नु, तपाईँलाई जसले चाहिँ ती भन्छन् वा आरोप लगाउँछन् उनीहरूको चाहिँ अवस्था त्यस्तो हो। जसले आफ्नो बच्चाको छोरी गुमाएको कुराको संवेदनशीलताको यो घडीमा चाहिँ जो आफ्नो लडाइँ लडिरहेको छ उसका बारेमा कसैले नकारात्मक टिप्पणी गर्छ भने पनि त्यो चाहिँ हो तपाईँले भन्नुभएको होइन। र कसैले यसलाई राजनीतिकरण गर्न खोज्छ भने पनि त्यो पनि गलत हो। त्यसबाट त्यसैले हामी त्योप्रति सचेत रहेकोले पनि हामी कहिलेकाहीँ चाहिँ तपाईँहरूले संसद बन्द किन गरेनौ, यो किन गरेनौ भन्ने कुरा चाहिँ गर्न नसक्ने भएर होइन। यत्रो एउटा परिवारको चोटलाई चाहिँ एकदम राजनीतिक मुद्दा राजनीतिकरणको आरोप लाग्ला कि पार्टीकरणको आरोप लाग्ला कि भन्ने कुरामा सचेत भएको हो। तर अब यो घटनाको कुनै छिनोफानो नभइसकेपछि हामीले अझै थप यसमाथि दबाब सृजना गर्ने कुरामा त गर्छौँ नै हो। गर्नुपर्छ, नागरिक भएर पनि गर्नुपर्छ, छोरीको बा भएर पनि गर्नुपर्छ, जनप्रतिनिधि भएर पनि गर्नुपर्छ। त्यो कुराहरू हामीहरू गर्छौँ है।
जन
पसिना।
तपाईँहरूले के अरे अनि ठिक छ। अब अहिले चाहिँ सबैको ध्यान चाहिँ अब अहिले उहाँहरूको स्वास्थ्यको कुरा र उहाँहरू चाहिँ धरनाबाट चाहिँ बाहिर निस्किएर चाहिँ यो आफ्नो लडाइँ त जारी रहन्छ, जारी राख्ने हो, यो जाँदैन।
स्वास्थ्य देखिराख्नु भएको छ, त्यो माघ चौतारे पनि उठेर
तपाईँहरूको यो न्याय नपाउने बेलासम्म यो पहिलो घटना हो जहाँ चाहिँ सिङ्गो नेपाल जोडिएको छ। हेर्नुहोस्, यो या कोही एउटा क्षेत्र, कुनै एउटा भूगोल, कुनै जिल्ला होइन, सिङ्गो नेपाल जोडिएको छ। यो कोही थाकेर थाक्नेवाला लडाइँ सकिँदा पनि सकिँदैन। त्यसको लागि तपाईँहरू स्वस्थ रहन एकदम आवश्यक छ।
म मर्दा पनि मर्दैन, जबसम्म न्याय पाउँदैन मर्दैन होला।
त्यसैले मेरो आग्रह चाहिँ सरकारलाई पनि आग्रह हो, एउटा विश्वासको अवस्था बनाओस्।
छोराछोरी मलाई गोली हान्न छोड्दैन।
तपाईँहरूलाई पनि आग्रह चाहिँ लामो लडाइँ लड्नुपर्ने भएकोले गर्दा, यसलाई आफ्नो स्वास्थ्यलाई चाहिँ महत्त्वपूर्ण भएकोले गर्दा धरना होइन यी कुराहरूभन्दा अलिक फरक ढङ्गबाट जाने अवस्थाहरू खोजौँ भन्ने चाहिँ म पनि प्रयास गर्छु। हामी सबै मिलेर प्रयास गर्नु पऱ्यो।
हजुरलाई कति भेटेको छ?
नागरिक सङ्घर्ष समितिको
शेरबहादुरजीलाई भेटेको छैन, उहाँ खाना खाएर भेट्नु भएको छ, खाना पकाउनु भन्ने बिरामी थियो कि भने घरमा त कसैलाई पनि देखिएन मैले अरूलाई।
उहाँहरूको घर चाहिँ कहाँनिर पर्छ? मेन चाहिँ उहाँको हेल्थको कुरा अहिले चाहिँ अब
छजना बुढा बुढा मान्छे
त्यही त दाइ, अब हजुरहरूले सदन
कसले के भनेको छ त्यसको पछिबाट।
पत्रकार लगेर गएको छ
गर्छु भन्छ, अझै
सदन
कि मेरो साथमा, बहिनी यही छ
जोड दिन पर्यो दाइ।
अझै 1.5-2 महिनापछि मात्र चल्छ होइन,
कहाँ।
हजुर।
हुन्छ अब।
लामो छ नि सदन चल्ने। हामी नै पनि जोडिएकै छौँ। दुईवटा सन्देश चाहिँ यहाँबाट जाँदै गर्दा एउटा सम्माननीय प्रधानमन्त्रीजीलाई सन्देश छ तपाईँहरूको तर्फबाट मैले लिएर जाने कि यो न्यायको अनुभूति हुन सकेन भने चाहिँ नागरिकलाई चाहिँ सरकार हुनुको अर्थ हुँदैन। प्रधानमन्त्रीलाई त्यो सन्देश लिएर जाने। अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ कि यो बेलामा चाहिँ प्रतिपक्ष भनेको पनि आफैमा उसको आफ्नो जिम्मेवारी, अझ बढी जिम्मेवारी हुन्छ र जसरी जोरदार ढङ्गले यो विषयलाई एउटा दबाब सरकारमाथि सृजना गर्नुपर्ने हो, त्यो भूमिकाप्रति हामी सन्तुष्ट छैनौँ र अझै भूमिका प्रभावकारी बनाउनु पर्यो भन्ने जुन तपाईँहरूको जायज कुरा छ त्यो पनि म आफ्नो प्रधानमन्त्रीलाई पनि आफ्नो पार्टीको नेतालाई पनि मेरो ठाउँबाट पुर्याउँछु र म त लडाइँमा जोडिएकै छु, लगातार लागि पनि राख्छु। अहिलेलाई चाहिँ उहाँहरूको स्वास्थ्यको कुरा र उहाँहरूको जिउ सुरक्षित रहने कुरा चाहिँ नागरिक आन्दोलनकर्मीहरू जति साथीहरू लाग्नु भएको छ तपाईँहरूले पहिलो प्राथमिकता चाहिँ यसलाई दिनका निम्ति पनि हामी सबैको तर्फबाट आग्रह छ।
धन्यवाद हजुर।
मेरो।